स्विटी लु अब माथि जानुपर्छ, आऊ माथि जाऊ, अब हामी माथि जाने ल, जाऊ जाऊ जाऊ। स्विटी चाहिँ आइपुगिसकेको छ। अब म पढ्दाखेरि कहाँ बस्नुपर्छ स्विटी तिमी? स्विटी अब आफै बस्छ यहाँनिर। अब म क्यालेन्डर भर्स पढ्छु हो, अनि लेसन पढ्छु, अनि म जिउँदो पानी तिनटै एकैचोटि पढ्छु। र स्विटी चाहिँ त्यो बेलासम्ममा यहाँ बसिदिन्छ। स्विटी त एकदमै ज्ञानी हो हैन। अब यो स्विटी जस्तो ज्ञानी, यो स्विटी जस्तो अनुशासित भइदियो भने तपाईँ र म रुनु पर्दैन। किनभने छोराछोरी अनुशासनमा बसेन भने पनि हामी रुनुपर्ने हुन्छ। छोराछोरीले गरेको व्यवहार, छोराछोरीले अनुशासनमा नबस्दा हामीलाई पीडा हुन्छ। आज स्विटीलाई माया लाग्नुको कारणै ऊ अनुशासित भएर हेर्नुहोस् है। अब स्विटी यस्तो प्रकारले बसिदिएपछि म सबै फुलमा पानी लाउनुदेखि लिएर होइन सबै गर्छु। र मैले फुलमा पानी चाहिँ लाउनु पर्ने हुन्छ अहिले। म यहाँ बसेर तपाईँहरूलाई किन मैले स्विटीको व्यवहारहरू बताएँ भने स्विटी यहाँ बसिदिएको कारणले गर्दाखेरि, चकचक नगरेको कारणले गर्दाखेरि है मलाई सुविस्ता हुन्छ, नभए उसलाई टेन्सन हुन्छ नि त। स्विटीले मलाई त्यति नै हो टाइममा भात दिँदाखेरि खाइदिँदैन होइन, भात नखाएपछि चाहिँ ला के भयो होला यसलाई भन्ने हुन्छ। अनि डक्टरकोमा लानु पनि भ्याइँदैन होइन। स्विटी उठ त माथि, स्विटी उठ न, तिमीलाई कस्तो देख्दो रहेछ, उठ त, तिमीलाई यो ज्याकेटले कस्तो देख्यो हेर न, उठ, सबैलाई देखाइदिउँ, उठ न, उठ न, प्लिज उठ न। एकछिन है तिम्रो भिडियो बनाउने ल। राम्रो देखेको छ है स्विटी, है दामी देखेछ ल। अब हात देऊ मलाई, खै हात देऊ छिटो, अर्को पनि देऊ, ल अब सिट, अब बस, तिमी बस, म काम गर्छु ल, छिटो बस। स्विटीको यही बानीलाई नै हामी कदर गर्छौँ। अनि स्विटी एकदमै भनेको मानेकोले कारण स्विटी तल ओर्ल, तल ओर्ल, यहाँ तल आऊ, अब ओर्लिहाल्यो हो स्विटीको भनेको। ल अब माथि चढ, माथि चढ, ल बस, सिट, भेरी गुड, ल बस, ल ल ल बस बस छिटो बस, ल। अब स्विटी यसरी बसेको कारणले गर्दा म काम गर्छु होइन। स्विटीको सबै प्रकारको व्यवहारहरू नै हामीलाई मनपर्छ र सबैले मन पनि पराउनुहुन्छ स्विटीलाई। यस्तो प्रकारले मैले माथि यहाँ ल्याउँछु, बिहानखेरि मैले नानीलाई ल्याउँछु अनि म आफ्नो कामहरू गर्छु होइन। यस्तो प्रकारले जिन्दगी चलाइराखेको छु है। अनि यहाँनिर चाहिँ यसरी लगाएको छु मैले, लसुनहरू यसरी लगाएँ भने औ अब बिहानी पख 6:31 पनि घाम चाहिँ निस्केको छैन है, घाम परै छ है। ल एउटा गीत पो गाउनु मन पर्यो। नोकरले मालिकमा आशा राखे झैँ, नोकर्नीले मालिकनीमा आशा राखे झैँ, यसरी नै हामी पनि प्रभुमा आशा राख्छौँ। धन्यवाद। यो लालपाते कतिलाई मनपर्छ? लालपातेको सिजन रहेछ अहिले चाहिँ। यो लालपाते चाहिँ सिङ्गल, यो चाहिँ बगानबेली रहेछ, यो चाहिँ डबल लालपाते रहेछ है। यहाँ दुई खालके पो रहेछ, म त हेरेकै छुइनँ। यो चाहिँ डबल लाल। ल छोरी अब चुप लागेर बस्छ है मेरो छोरी, कतै पनि भोग्दैन, कसैले बोलाउँदा पनि बोल्दैन है। ल